नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार बिमला चन्द। कवि चन्दले मेरो आगमनको प्रतीक्षामा म गद्य कविता संग्रह प्रकाशित गर्नुभएको छ। यसका अलावा विभिन्न राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकामा फुटकर लेख, कविता तथा गजल निरन्तर रूपमा प्रकाशित गर्दै आइरहनु भएको छ। उहाँले विभिन्न साहित्यिक संघ संस्थामा आबद्ध भएर नेपाली साहित्य लेखनका साथसाथै साहित्यको उत्थानमा योगदान गरिरहनु भएको छ। बैतडीमा जन्मनुभएकी साहित्यकार चन्द हाल काठमाडौँमा जागिरे जीवनसँगै साहित्यमा सक्रिय हुनुहुन्छ। उहाँसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा साहित्यिक कुराकानी गर्दै उहाँका केही रचना सुनाउने कोशिश गर्नेछौं। सर्वप्रथम स्वागत गरौं कवि चन्दलाई। कविज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
हस्, नमस्कार, धन्यवाद हजुरलाई।
अहिले समय कसरी बिताइरहनु भएको छ, यहीँबाट कुराको सुरुवात गरौं।
हजुर, अगाडि भनिहाल्नुभयो हजुरले, साहित्यिक सिर्जना सँगसँगै सामान्य जागिरे जीवन बिताइरहेको छु अहिले काठमाडौँमा। घर चाहिँ मेरो बैतडी, हाल काठमाडौँमा बस्दै आएको छु विगत 10 वर्षदेखि।
मुख्य गरी तपाई कुन विधामा कलम चलाइरहनु भएको छ?
हजुर, म गजल, कविता र मुक्तक विधामा कलम चलाइरहेको छु अहिलेको अवस्थामा चाहिँ।
तपाईको जुन लेखन कार्य अगाडि बढाइरहँदाखेरि तपाईको अनुभवमा सिर्जना चाहिँ के रहेछ?
सिर्जना भनेको मान्छेलाई, मानवीय जीवनलाई एउटा पूर्ण बनाउने एउटा माध्यम भनौँ, अथवा जीवन जिउनुको लागि जब मान्छे पूर्ण हुन्छ तब उसभित्र भएका सिर्जनाहरू, उसभित्र भएको साहित्यहरू प्रस्फुटन हुनुपर्छ। त्यो नै सिर्जना हो जस्तो लाग्छ मलाई।
तपाई साहित्यतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो? कहाँबाट लेखनको सुरुवात भयो तपाईको? त्यसबारे केही छ कि सम्झना योग्य क्षण?
साहित्य मेरो म सानै 7-8 कक्षा पढ्दाखेरि स्कुले जीवनबाटै मैले साहित्यमा पाइला चालेको हो। सानैदेखि मेरो लेखनतिर रुचि थियो। मेरो पहिलो सौतनी आमाको हृदय भन्ने कथा मैले त्यतिखेर स्थानीय लेभलको बैतडीमै प्रकाशित हुने एउटा पत्रिकामा मैले छपाएको थिएँ, छापेको थियो मैले। तर स्कुलमा कार्यक्रम भएको थियो, त्यो स्कुलमै कार्यक्रमको एउटा कार्यक्रममा वाचन गर्नुको लागि मैले लेखेको त्यो कथा त्यही कार्यक्रम मार्फत राम्रो भएर त्यहाँको स्थानीय पत्रिकाहरूले छापिदिनु भएको थियो। त्यहीबाट हौसला मिलेर मैले निरन्तर साहित्य सिर्जनाहरू गर्दै आएको छु। र 8 कक्षा पढ्दादेखि नै मैले 8 कक्षामै हुँदाखेरि एउटा मेरो आगमनको प्रतीक्षामा म भन्ने गद्य कविता, त्यतिखेर कविता भनेको के हो त्यति थाहा त थिएन, त्यही पनि कविता भनेर टुटफुट भएका शब्दहरू लेख्दै जाँदाखेरि कविता संग्रह भनेर निकालेको थिएँ र त्यहीबाट मेरो साहित्यिक यात्रा सुरु भएको हो।
त्यसमा पनि सम्झना योग्य घटना जसले चाहिँ तपाईलाई साहित्यतर्फ आउन आकर्षित गर्यो, त्यस्तो कुनै छ कि?
त्यस्तो घटना भन्दा त छैन, तर मेरो रुचि नै थियो साहित्यप्रति। रुचि नै भएको कारणले मैले साहित्यमा मलाई एकदमै मनपर्ने कविता लेख्न, गजल लेख्न मनपर्ने भएर घटनै घटेर चाहिँ मैले लेखेको चाहिँ होइन, तर मलाई यो विधा, लेखन विधा मनपर्ने भएर, साहित्य विधा मनपर्ने भएर चाहिँ मैले लेख्दै गएको हो।
हामी संवादलाई निरन्तरता दिने नै छौं। अहिलेको लागि संवाद रोकेर एउटा कुनै रचना सुनौ। आजको लागि पहिलो रचना कुन छ तपाईसँग?
हजुर, एउटा मुक्तक वाचन गर्छु। मैले खास गरेर उस्तै पनि हाम्रो समाजमा नारीहरूलाई धेरै अवसरहरूबाट चाहना हुँदाहुँदै पनि अगाडि बढ्नुको लागि धेरै अवसरहरू हुँदाहुँदै पनि धेरै बाध्यताहरू छन् अगाडि बढ्नुको लागि, र पुरुष प्रधान समाज अझै पनि यदाकदा हाम्रो समाजमा छँदै नै छ र त्यही आधारमा एउटा मुक्तक बनाएको छु। होस गर मान्छे स्त्री घरको सुन्दर संसार हो, होस गर मान्छे स्त्री घरको सुन्दर संसार हो, घरलाई स्वर्ग बनाउने जीवनको आधार हो, तिमीलाई दुनियाँ देखाउनेलाई इज्जत गर्न सिक। होस गर मान्छे स्त्री घरको संसार हो, घरलाई स्वर्ग बनाउने जीवनको आधार हो, तिमीलाई दुनियाँ देखाउनेलाई इज्जत गर्न सिक। एकतर्फ बीण अर्कोतर्फ धारिलो हतियार हो, एकतर्फ बीण अर्कोतिर धारिलो हतियार हो।
हजुर, यो मुक्तक।
भर्खरै मुक्तक सुन्यौं। अब फेरि पनि हामी संवादलाई नै जोड्छौं। तपाई आफू साहित्यमा सक्रिय भइरहँदा विशेष गरी तपाईको विधा कविता देखिन्छ। कविता गजल लेखिरहँदाखेरि त्यसमा पनि तपाईलाई एकदमै सहज हुने विधा चाहिँ कुन विधा हो जस्तो लाग्छ तपाई आफूलाई?
मलाई चाहिँ साहित्यको विधा मैले कलम चलाए अनुसार मलाई गजल पनि सहज नै लाग्छ, कविता पनि सहज लाग्छ, मुक्तकहरू त अब भइ नै हाले र मलाई लगभग गजल, कविता र मुक्तक नै सहज लाग्छ।
पछिल्लो समय नेपाली साहित्यको विकासलाई हेर्दै गर्दाखेरि तपाई एकजना स्रष्टा आफै हुनुहुन्छ, कसरी निहाल्नु भएको छ?
पछिल्लो चरणमा हेर्दा अलिकति आश लाग्दो छ। पछिल्लो चरणमा साहित्य फस्टाइरहेको छ र सँगसँगै केही विकृतिहरू पनि छन्। अहिलेका खास भन्नुपर्दा अहिले युवा पिँढीहरू जति पनि साहित्यमा कलम चलाइराख्नु भएको छ, साहित्यमा नयाँ आउनु भएको छ र एउटा सीमित घेरामा मात्र सीमित भएको जस्तो मलाई लाग्छ। जस्तो हामीले पहिलेदेखि चलिआएको शृङ्गारिक विधामा नै विशेष गरेर सबैतिर ताली पनि त्यसैमा आउने, त्यही भएर सबैले त्यो शृङ्गारिक विधा नै अपनाएका हुन् कि जस्तो पनि लाग्छ। तर वास्तवमा अहिलेको युवा पिँढीहरूलाई शृङ्गारिक विधा त छँदैछ, तर समाजमा भएका विभिन्न किसिमका व्यथिति, विसङ्गति र विभिन्न सामाजिक कुरीति कुसंस्कारप्रति पनि यदि कलमलाई बलियो बनाउने र सशक्त रूपमा अगाडि बढाउने हो भने अहिलेको वर्तमान समाजको साहित्य एकदमै राम्रो र आश लाग्दो नै रहेको छ।
विशेष गरी युवाहरूको उपस्थिति हामी पछिल्लो समय बाक्लो देख्न सक्छौं साहित्य क्षेत्रमा। त्यो हिसाबले हेर्दाखेरि गुणस्तरीय कृतिहरू पनि प्रकाशन भइरहेको छ, तर विश्वव्यापीकरणमा नेपाली साहित्यले भूमिका खेल्न नसकेको हो कि, नेपाली साहित्यको बजार चाहिँ विस्तार हुन नसकेको हो कि जस्तो देखिन्छ। त्यसपछिको तपाई एकजना स्रष्टा भएको नाताले हेर्दै गर्दाखेरि त्यसमा कमजोरी के होला जस्तो लाग्छ, तपाईले कस्तो पहिल्याउनु भएको छ?
सबैभन्दा त विश्वव्यापीकरण हुनु नसक्नुको मुख्य कारण भनेको अध्ययन नै हो। किनभने हामी लेख्न त लेख्छौं, तर हाम्रो अध्ययनलाई एकदमै साँघुरो गरेर साँघुरो रूपमा लेखिरहेका हुन्छौँ। वास्तवमा अन्तर्राष्ट्रिय स्तरमा साहित्य कसरी फस्टाएको छ त्यसको हामीसँग कुनै लेखाजोखा नगरिकन हामीले एउटा सीमित पुस्तकहरू अध्ययन गरेर लेख्ने गरेका छौँ। त्यही भएर नेपाली साहित्य त्यति फस्टाउन नसकेको हो कि जस्तो मलाई लाग्छ। किनभने वर्तमान समयमा युवाहरू एकपछि अर्को नआएको होइन, एकपछि अर्को कृतिहरू पनि प्रकाशित नभएको होइन, तर ती कृतिहरू गुणस्तरीय, तिनीहरूको स्तर कस्तो छ त्यो हामीले एकपटक ध्यान दिनै पर्छ। किनभने हामीले जति नै आफूलाई तिखार्दै गयौँ, निखार्दै गयौँ, त्यति नै हामीले आफू बलियो हुने हो। त्यही भएर आफू बलियो हुनुको लागि र गुणस्तर जुन आन्तरिक रूपमा हामीले दिनु सक्ने छ त्यो चाहिँ अध्ययनबाट नै सम्भव छ जस्तो लाग्छ। त्यही भएर विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय बुकहरू, अग्रज कविहरूको, अग्रज लेखकहरूका कृतिहरू हामीले राम्रोसँग अध्ययन गरेर आफूले कलम चाल्यौँ भने पक्कै पनि हाम्रो लेखनी यात्रा एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब फेरि हामी संवादलाई रोकेर अर्को कुनै रचना नै सुनौ। आजको लागि अर्को कुन रचना छ तपाईसँग?
हजुर, एउटा गजल रहेको छ, म यो वाचन गर्छु। गजल रहेको छ मुजारे मुसम अखबारमा, म अगाडि बढे। रागी सुगन्ध जस्तै छर्छन् भने पो मान्छे, मान्छेको योग्यतामा पर्छन् भने पो मान्छे, सत्कर्ममा रहर नै हर्छन् भने पो मान्छे, सानो बनेर आफै झर्छन् भने पो मान्छे, मान्छेको योग्यतामा पर्छन् भने पो मान्छे, सारा सहन्छ पीडा सबको सहायतामा, पर्दा जो ज्यान फाल्न सक्छन् भने पो मान्छे, मान्छेको योग्यतामा पर्छन् भने पो मान्छे, जिउँदै डढेको आत्मा खोज्दैछ शान्ति मार्ग, जिउँदै डढेको आत्मा खोज्दैछ शान्ति मार्ग, देउता बनेर निश्चल गर्छन् भने पो मान्छे, मान्छेको योग्यतामा पर्छन् भने पो मान्छे, पुच्छर समाउँदैमा हट्दैन पतनको, आमा बुवाको मनमा तर्छन् भने पो मान्छे, मान्छेको योग्यतामा पर्छन् भने पो मान्छे, रागी सुगन्ध जस्तै छर्छन् भने पो मान्छे, मान्छेको योग्यतामा पर्छन् भने पो मान्छे, छन् भने पो मान्छे। हजुर,
भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादलाई जोडौं। तपाईको लेखनको हिसाबले हेर्दा कविता गजलहरू लेखिरहनु भएको छ। तपाई आफू कस्ता खालका पुस्तकहरू चाहिँ अध्ययन गर्नुहुन्छ? अध्ययन गर्ने हिसाबले हेर्दाखेरि चाहिँ कस्ता पुस्तकमा रुचि छ?
हजुर, मैले पुस्तकहरू प्राय अध्ययन गर्दाखेरि अलिक क्रान्तिकारी भाव भएका पुस्तकहरू नै पढ्ने गर्छु र पारिजातको पुस्तकहरू पनि मैले धेरै अध्ययन गरेको छु र त्यस्तै नारी सम्बन्धी लेखहरू विशेष गरेर बढी हेर्ने गर्छु, किनभने त्यसै पनि मैले अघि पनि भने नारी धेरै हिसाबले पछाडि हाम्रो यो समाजमा हुनु त अहिले नारी प्रथम भन्ने एउटा थेगो छ, तर पनि व्यवहारमा भन्दा यथार्थमा भन्दाखेरि व्यवहारमा भन्दाखेरि अझै त्यो शब्दमा त लागू हुन्छ, तर यथार्थमा चाहिँ अझै हाम्रा अनेक जिम्मेवारी भएको कारणले गर्दाखेरि हामी केही तुलनामा चाहिँ अगाडि बढ्न नसक्नुको कारण भनेको धेरै छन्। त्यसले गर्दाखेरि मैले नारी सर्जकहरूका पुस्तकहरू नै बढी हेर्ने गर्छु।
नारी सशक्तिकरण गर्ने हेतुले साहित्य मार्फत चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ तपाईलाई?
पक्कै पनि साहित्य भनेको त समाज परिवर्तनको एउटा ऐना पनि हो। वास्तवमा नारीलाई सशक्तिकरण गर्नुको लागि, नारीलाई अग्रस्थानमा ल्याउनुको लागि साहित्यको धेरै ठूलो भूमिका छ। हाम्रा लेख रचना मार्फत विभिन्न जनस्तरमा हाम्रा आवाजहरू, नारीका आवाजहरू बुलन्द गर्न सक्यौं भने अथवा नारीका पीडाहरू आत्मैदेखि हामीले आफूले भोग्दै आएका पीडाहरूलाई सशक्त रूपमा शब्द मार्फत हामीले प्रत्येक जनमनमा पुर्याउन सक्यौं भने त्यो चेतनाको राँको सबैको जनमनमा अथवा सबैको मन मस्तिष्कमा हामीले गाड्न सक्यौं भने पक्कै पनि एक दिन नारी सशक्तिकरणलाई बलियो बनाउन सकिन्छ भन्ने लाग्छ।
तपाईले यसो भनिरहँदा पनि कतिपय सिर्जनाहरूमा हेर्ने हो भने नारीलाई एउटा वस्तुको रूपमा प्रयोग गरिराखेको जस्तो देखिन्छ। त्यसमा तपाई एकजना स्रष्टा भएको हिसाबले आफूले अनुभव गर्नुभएको कुरा, जति पनि सिर्जनाहरू भएका छन् जसमा चाहिँ नारीलाई एउटा वस्तु या एउटा कुनै प्रयोगको पात्रको रूपमा प्रयोग गरिराखेको देखिन्छ, त्यसलाई कसरी हेर्नु भएको छ र के हुनु आवश्यक ठान्नुहुन्छ तपाई?
हजुर, एकदमै हामीले पहिलेदेखिको हामीले सिर्जनाहरू हेर्दै आयौं भने गजलमै पनि हामीले मोतीराम भट्टले जहिलेदेखि गजल लेख्दै आउनुभयो, एउटा दरबारियामा चाहिँ श्रृङ्गारिक रस प्रयोग गरेर त्यो एउटा मनोरञ्जनको साधनको रूपमा नारीलाई लिएर जस्तै एउटा उपभोग्य साधन भनौँ अथवा मनोरञ्जनको साधन विशेष गरेर नारीलाई बनाएर गजल लेखिन्थ्यो, त्यसलाई हामीले चिर्न नितान्त आवश्यक छ। हो, नारी एकदमै सुन्दर हुन्छन्, राम्री हुन्छन्, यसको अर्थ मनोरञ्जनकी साधन हुँदैनन्। प्रकृतिले नारीलाई सुन्दर बनाएको छ। हामीले नारीको सुन्दरतालाई चाहिँ एकदमै आत्मसम्मान गर्नुपर्छ। नारी आमा हो, नारी हाम्रो भनिन्छ, नारी आमा हो, श्रीमती हो अथवा दिदी बहिनी हो भनेर जसरी भन्दै गर्छौं, त्यसै गरेर नारीलाई एउटा आमाको रूपमा अथवा सुन्दर प्रकृतिको सुन्दर सिर्जनाको रूपमा हामीले हेरेर आफ्ना सिर्जनाहरू गर्नुपर्छ, न कि एउटा मनोरञ्जनको साधन कि एउटा उपभोग्य साधन भनेर चाहिँ सिर्जना गर्दाखेरि त्यो राम्रो पनि हुँदैन र गर्न पनि हुँदैन। नारीलाई शक्तिको रूपमा हेरेर सिर्जना गर्यो भने त्यो सिर्जना चाहिँ एकदमै राम्रा र सुन्दर हुन्छन्। जसरी नारी सुन्दर हुन्छन् त्यस्तै सिर्जना पनि सुन्दर हुन्छ जस्तो लाग्छ मलाई।
फेरि पनि हामी संवादलाई रोकेर अर्को रचना नै सुनौ। आजको लागि अर्को कुन रचना छ तपाईसँग?
हजुर, मैले गद्य र पद्य दुवैमा कलम चलाउने गरेको छु। कवितामा एउटा कविता छ, उदय शीर्षकको यो कविता। मैले यो कविता गद्य कविता हो र वाचन गर्ने अनुमति माग्छु। सायद नजुरेपछि समयले झुटो साबित गरेपछि, सायद नजुरेपछि समयले झुटो साबित गरेपछि पश्चातापको भुमरीमा फस्दै उदय आफै लज्जित छु नउदाउँदै अस्ताउन विवश भएकोमा। भानु सरी चम्काउला भनी सोचेको थिए, घनघोर अँध्यारो भन्दा अँध्यारो भित्र पनि सिर्जनाको दीप जलाउला भनी संकल्प गरेको थिए, तर उदय आफै बुझ नउदाउँदै ग्रहण लाग्नको तात्पर्य। उज्यालोमा अँध्यारो छाउनुको आशय विवश छु उदय, क्षमा गर, सत्य लेख्न सक्दिन किनभने मेरो प्रत्येक सत्य यो समाजका ठट्यौली बनेका छन्। प्रत्येक विचारका बाटो मुनि यो समाजले कटारी चलाएका छन्। बुझेर बोझ पचाउने समाज, घुसखोरी समाज, प्रमाणभोगी शिखण्डीहरू, भौतिकवादी शकुनीहरूको तबलामा उदय मैले प्रज्वलित पार्न नसकेर प्रभातमै ग्रहण लागे पनि तिमीमा दिउँसोको कल्पना गर्न सकिन।
तर उदय उदाएरै छाड्नु छ, तर उदय उदाएरै छाड्नु छ। ती घृणित विचारहरूभित्र शकुनी र शिखण्डीका विचार परिवर्तन गर्दै तबेलालाई बौद्धिक जनवाद, धनवाद र नमस्कारवादलाई उन्मूलन गर्दै चार पर्खालभित्रका बाँसा र वैचारिक चितुवाको छाला सुकाउन, भोको पेट, नाङ्गा बदन र फाटेका पैतलाको बगेको आँसु पुस्न, सही विचार सम्वाह गर्न अवश्य जरुर उदय उदाएरै छाड्नु छ, जरुर उदय उदाएरै छाड्नु छ। भोलिको नवीन प्रभातमा सत्यको विचारमा हजारौं मखमली र सुनाकरी फुलाउन, धन सामन्तपनले किनेको इज्जत निखन्नका लागि कुर्सीको लडाईँमा होमिने मेरो भलादमी मित्रलाई भनिदिनु, उदय तिमी उदाए पश्चात तिम्रो वास्तविकता सम्झाइदिनु। ती पापी मन र मस्तिष्कलाई मान्छेको जीवनमा नै गणितीय फर्मुला ल्याउने मेरो विद्वान मित्रलाई भोकाको वेदना, चोटको मर्म सत्य बुझाउनको लागि निश्चय पनि तिम्रो उदय अनिवार्य छ। यहाँका भोक पेट तिम्रो प्रतीक्षामा छन्। जहाँ कला, साहित्य र संगीत मुर्झाउने अवस्थामा छन्, त्यो अखाडा उदय कौरव र पाण्डवको पासा खेल्ने अखाडा बनेको छ। जहाँ विकासका लागि होइन बिगाडका लागि प्रतिस्पर्धा हुन्छ। हो त्यही समाजमा उदय उदाएरै छड्नु छ। एक पलका लागि मात्र होइन, पल पलका लागि बज्जट मन र मस्तिष्कमा सिँचाइ गर्न, नाङ्गो बदन र उषा किरणले न्यानो पार्न, भोकालाई भोजन र ताडितलाई आश्रय दिन मेरो लेखको गुराँस, बेसीको प्याउली, वसन्तको न्याउली स्वागत गर्दैछ। सगुन, फाग, डम्फु, मादर र खैजडीको महत्व सिकाउनु उदय अवश्य उदाउनु छ। जहाँ सत्यको सफेद दीवारमा कालो पर्दा लगाएर सत्य छुपाउने प्रयास भएका छन्, उदय उदाएरै छोड्नु छ, उदाएरै छोड्नु छ। धन्यवाद।
भर्खरै कविता वाचन गर्नुभयो। तपाई अहिले साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ कवि बिमला चन्द। अब फेरि पनि हामी संवादलाई नै निरन्तरता दिन्छौं। अब कुरा गरौं, तपाईतर्फै फर्कौं फेरि पनि। तपाईई जागिरे जीवन बिताइरहनु भएको छ, साहित्य सिर्जनामा पनि लागिरहनु भएको छ। यसरी समय व्यवस्थापन गर्नलाई तपाई साहित्य सिर्जना गरिरहँदाखेरि कसरी व्यवस्थापन गरिरहनु भएको छ, त्यो पनि केही बताइदिनुहोस् न।
साहित्य लेख्नको लागि समय धेरै व्यवस्थापन गर्नु नै पर्दैन, किनभने हामीले अध्ययन गर्दै गयौं भने, मैले भनिहालेँ, अघि पनि भने, साहित्यलाई हामीले आफ्नो साहित्यलाई दरिलो बनाउन, दर्बिलो बनाउनको लागि अग्रजहरूका साहित्यिक लेखहरू, साहित्यिक बुकहरू अध्ययन गर्नुपर्छ। साथै हामीले एउटा पूर्ण रचना बनाउनको लागि हामीले त्यो के हो, पहिला जस्तो हामी कविता लेख्छौँ भने कविता के हो, कविता कसरी लेखिन्छ भनेर हामीले ती सामग्रीहरू तयार पार्यौं भने पक्कै पनि त्यो हामीलाई लेख्न त्यति असहज हुँदैन र अध्ययन नै बलियो हो र समय पनि धेरै छुट्याउनु पर्दैन, किनभने हामी खाना बनाउँदा बनाउँदै अथवा अफिसमा काम गर्दा गर्दै पनि साहित्य फुरिरहेको हुन्छ। त्यो अवस्थामा हामीले एक दुई पंक्ति लेख्दै गयौं भने त्यसैलाई हामीले मूर्त रूप बनाउने हो। त्यसको लागि धेरै समय छुट्याउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईको अनुभवमा कविता के रहेछ त?
कविता भनेको एउटा रंगी बिरंगी बगैँचाको सुन्दर फूल हो।
भनेको कुनै पनि सिर्जनाले सबै कुरालाई समेट्छ भन्न खोज्नु भएको हो कि कस्तो? त्यसलाई अलिकति विस्तृतमा बताउँदा।
जति हामी जीवन जिरहेका हुन्छौँ, जीवन जिउने क्रममा हाम्रा जीवनमा अनेकौं किसिमका उकाली ओह्रालीहरू आउँछन् र ती उकाली ओह्रालीको संगालो नै कविता हो। हामीले जीवन जिउने कुरामा सिर्जना हो भनौँ, कविता मात्र होइन, सिर्जना हो। जस्तो हामीले आफ्नो जीवन यात्रालाई अगाडि बढाउने क्रममा विभिन्न किसिमका सुख दुःख र सुखद दुःखद पाटोहरू आउँछन्, त्यसलाई संगालेर एउटा कविता हामी रचना गर्न सक्छौँ। त्यो नै जीवन हो र जीवन जिउनुको तात्पर्य नै त्यो हो जस्तो मलाई लाग्छ। त्यही नै कविता हो।
तपाईको एउटा कविता संग्रह मेरो आगमनको प्रतीक्षामा म प्रकाशित भइसकेको छ। अब पछिल्लो समय अर्को कृति कहिलेसम्ममा ल्याउने तयारी गरिरहनु भएको छ? के छ तपाईको तयारी?
हजुर, यो मेरो गद्य कविता संग्रह मेरो आगमनको प्रतीक्षामा म 8 कक्षामा पढ्दै लेखेको कविता हो। वास्तवमा यो भित्र समेटेका धेरै कविताहरू कविता भएका छैनन्। धेरै भावनाहरूलाई अथवा मुक्तकहरूलाई, यस्तै भावनाहरूलाई समेटेर त्यतिखेर मलाई कविता के हो त्यो थाहा थिएन। कविताभित्रका आधारभूत तत्त्वहरू र कविता कस्तो हुन्छ भन्ने थाहा नै नपाइकन मैले त्यतिखेर एक प्रकारको लहलही भनौँ अथवा उस्काटपनमा लागेर मैले त्यो कविता सिर्जना निकालेको थिएँ। अहिले तत्कालै मैले कविता निकाल्न अझै म योग्य भएको छैन जस्तो मलाई लाग्छ। कृति निकाल्न अझै मेरो अध्ययन धेरै नै कमजोर छ र अझै मैले अध्ययनलाई बलियो बनाउनु पर्छ र वास्तवमा अझै मैले पूर्ण रूपमा कविता लेख्न सकेको छैन। जब म कवितालाई पूर्ण रूपमा कविता लेख्न सक्छु।
तब मात्र म कृति प्रकाशनतिर लाग्छु। तर अहिले उहिले र तत्कालै कुनै पनि योजना चाहिँ छैन।
अर्को पनि कुनै रचना सुनौ, आजको लागि अर्को कुन रचना छ फेरि?
यो आज एउटा यो मुक्तक छ र मुक्तक यो मैले जतिखेर निर्मला हत्याकाण्ड भएको थियो त्यतिखेर लेखेको मुक्तक हो र अहिले जुन चितवनमा शालीन प्रकरण भयो त्यसमा पनि आधारित छ। यो मुक्तक मैले वाचन गर्ने अनुमति माग्छु। नेतालाई कहिले छोएन सेतो सारीको कथाले, नेतालाई कहिले छोएन सेतो सारीको कथाले, बेरोजगार युवालाई दिने जिम्मेवारीको कथाले, मलाई चिन्ताले रात दिन निदाउन दिएको छैन, नाबालिग छोरी अनि उखुबारीको कथाले, नाबालिग छोरी अनि उखुबारीको कथाले।
भर्खरै मुक्तक सुनाउनु भयो, फेरि पनि हामी संवादलाई नै जोडौं। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौं। अब जाँदा जाँदै तपाई आफूलाई मन परेका कुनै दुई पुस्तक सम्झनु पर्दाखेरि कुन पुस्तक सम्झनुहुन्छ, त्यसको कारण छ भने कारण सहित बताउनु भए पनि हुन्छ।
एकदमै धन्यवाद हजुरलाई यो एकदमै मिठो प्रश्नको लागि। मैले एउटा 23 थुङ्गा फुलका भन्ने पुस्तकलाई सम्झिन चाहे। त्यसमा 23वटा नारी हस्ताक्षरहरूले, नारी लेखकहरूले लेखेका रचनाहरूलाई समेटेर 23 जना नारीहरूले लेखेको एउटा पुस्तक थियो, त्यसलाई एकदमै सम्झिन चाहे मैले। र अर्को मैले भन्दाखेरि एउटा बहर गजल छ, ऋषि प्रसाद लामिछाने गोर्खे साइलोको, उहाँ चितवनका स्रष्टा हुनुहुन्छ, उहाँको बहर गजललाई मैले समेट्न चाहे। त्यसमा गजल के हो, गजल कसरी लेखिन्छ र गजलका नियमहरू सबै यथार्थ रूपमा उहाँले प्रष्ट पारिदिनु भएको छ र हामी जस्ता अनुजहरूको लागि यो एउटा पाठशाला पनि बनेको छ त्यो पुस्तक। त्यही भएर मैले त्यो दुईटा पुस्तकहरूलाई एकदमै सम्झिन चाहे र मेरा दुईटा पुस्तक भनेको मेरो अध्ययनका पाठशाला पनि हुन्। ती पुस्तकहरू अध्ययनले नै मैले मेरो अध्ययनलाई, मेरो गजललाई मैले बलियो बनाउन सके र नारीका पीडाहरू के रहेछन् र नारी लेखक लेखिकाहरूले चाहिँ कसरी लेख्नु पर्दो रहेछ भन्ने त्यो 23 थुङ्गा फुलबाट मैले धेरै सिकेँ। त्यही भएर यी दुईटा पुस्तकलाई एकदमै सम्झिन्छु म।
अर्को पनि कुनै रचना छ भने त्यो रचना वाचन गर्नुभए हुन्छ।
हजुर, यो एउटा गजल रहेको छ, अलिकति प्रेमिल गजल छ। प्रेमिल अघिदेखि भनिरहेको थिएँ मैले, प्रेमिल लेख्नै हुँदैन भन्ने पनि छैन, तर कति हदसम्म भन्ने हुन्छ। मैले गजल यो चाहिँ मुत्कारिबमा रहेको छ। नियाले रहे रे अधर त्यो हजुरको, कहाँ गड्न थाल्यो नजर त्यो हजुरको, फिक्का रहेछ साह्रै झुक्यायो चमकले, नजरमा बस्यो है असर त्यो हजुरको, कहाँ गर्न थाल्यो नजर त्यो हजुरको, भुलौला कहाँ त्यो छहारी बिसाउनी, बनेको छ प्यारो सहर त्यो हजुरको, कहाँ गर्न थाल्यो नजर त्यो हजुरको, नदीमा बगे झैं म बग्दै गरौँला, म प्यासी सदाको बगर त्यो हजुरको, कहाँ गर्न थाल्यो नजर त्यो हजुरको, बसालेर राख्यौ हियाको महलमा, सधैँ देख्छु मैले सफर त्यो हजुरको, कहाँ गर्न थाल्यो नजर त्यो हजुरको, नियाले रहे रे अधर त्यो हजुरको, कहाँ गर्न थाल्यो नजर त्यो हजुरको, नजर त्यो हजुरको।
भर्खरै गजल वाचन गर्नुभयो। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौं। अन्त्यमा मैले सोध्न छुटाएको यो बसाईमा छोटो समय अवधि छ, धेरै कुरा समेट्न सक्दैनौ, तर यो बसाईमा कुनै विषय भन्नै पर्ने थियो, त्यस्तो कुनै विषय छ भने?
एकदमै धन्यवाद हजुरलाई यो सुनौलो अवसरको लागि। र एउटा भन्नुपर्ने विषय भनेको हामी काठमाडौँ केन्द्रित साहित्यलाई धेरै मलजल गरिरहेका हुन्छौँ, त्यस्तै यो मलजल भएको उर्वर भूमिको साहित्य हो र हामीले साहित्यको विकासलाई अझै उर्वर बनाउने हो भने हामीले हाम्रो काठमाडौँ बाहेकको केन्द्रीकृत बाहेकको साहित्यलाई पनि समेट्नुपर्छ। जस्तो म एउटा सुदूरपश्चिमको दुर्गम जिल्ला बैतडी जिल्लामा जन्मेको र हामीले त्यहाँ बैतडीका स्रष्टाहरूलाई पनि पूर्वदेखि मेचीसम्मका विभिन्न कुना कन्दराका सिर्जना सर्जकहरूलाई पनि समेट्न सक्यौं भने भौगोलिक रूपमा लुकेर रहेका प्रतिभाहरूलाई पनि प्रस्फुटन गराउन सक्यौं भने अझै साहित्यको आकाश फराकिलो हुने थियो र उर्वर हुने थियो भन्ने एकदमै कामना गरेको छु। फेरि पनि हजुरलाई हृदयबाटै हार्दिक सम्मान प्रकट गर्दछु। यहाँ बोलाएर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा क्षमा पनि माग्छु। आज पहिलोचोटि भएकोले धेरै त्रुटिहरू पनि भएका हुन सक्छन्, त्यसको लागि सबैप्रति क्षमा प्रार्थी हुँदै हजुरलाई विशेष आभार र विशेष धन्यवाद प्रकट गर्दछु।
अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ त?
श्रोताहरूलाई हार्दिक आभार र हार्दिक सम्मान। आफूभित्र भएको कुनै पनि कला नभएको मान्छे कुनै पनि हुँदैन र आफूभित्र भएको जुनसुकै कलालाई पनि हामीले एकदमै मुटुलाई दरिलो पारेर आफूभित्र भएको प्रतिभालाई प्रस्फुटन गरौँ, यही भन्न चाहन्छु।
महत्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार बिमला चन्द। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म संचालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।